विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। हामी शनिबार बेलुकी 8 बजे साहित्यिक खुराकहरूका साथ टिम टेलिभिजनमा उपस्थित हुने गर्छौँ र यो हप्ता म एकदमै गजब कविता लेखिराख्नुहुने कवि, युवा जोस सहितका कवि, कालो कालो मान्छे पनि अब ह्यान्डसम हुनुहुन्छ, गिरीजा अधिकारीसँग छु। गिरीजा सर, तपाईँको फेरि एउटा कविता सुनौँ, त्यसपछि हामी कुराकानी गर्नेछौँ।
हुन्छ सुभाषजी, म टिम टेलिभिजन हेरिरहनुभएका दर्शकलाई मोबाइल नम्बरसँग सम्बन्धित एउटा कविता सुनाउँछु। 9851167891 नम्बरको मोबाइल हो।
98 5 11।
67891 नम्बरको मोबाइल।
हो।
कविता यसरी सुरु हुन्छ। किन आउँछ यो सम्पर्क सूत्रमा मुटु निचोरेर आँत सुकाउने समाचार? किन आउँछ यो सम्पर्क सूत्रमा मुटु निचोरेर आँत सुकाउने समाचार? कानै खाने गरी मलामी शङ्खको जस्तो कर्कश धुन, लाहुर हिँडेकाहरूको गिरफ्तारी, आँसुको बाढीले घर बगाएको जानकारी, रगतका अक्षरहरूले लेखिएको अभावको एसएमएस। साँच्चै किन ठोकिन आउँछ आकाशमा बेग मारेर उडिरहने परेवाको मृत्यु, स्क्रिन लाइट निभेको अनुहार र रिचार्जको आदेश? किन आउँदैन आफ्नै जन्मदिनको शुभकामना?
किन आउँदैन आफ्नै जन्मदिनको शुभकामना?
किन आउँदैन आफ्नै जन्मदिनको शुभकामना र किन सुनिँदैन ससाना नानीहरूले गाउने ताराबाजी लैलै? त्यसै गरी किन आउँदैन बस्तीमा जुनकिरी र आफन्त आउने आशा बिछ्याएको सानो बाबुको खबर? किन आउँछ अमान्छेहरूको भयङ्कर आवाज? किन आउँदैन रातो गुलाबको सुगन्ध अनि किन आउँदैन मलाई प्रिय लाग्ने योद्धाहरूको आवाजमा मिसिएको बिहानीको सुमधुर सङ्गीत?
किन आउँदैन योद्धाहरूको बिहानीको सुमधुर सङ्गीत।
योद्धाहरूको आवाजमा मिसिएको बिहानीको सुमधुर सङ्गीत।
तपाईँलाई कविता लेखन, वाचन या प्रकाशन पश्चात पाठकहरूले त्यसरी कुनै त्यस्तो प्रतिक्रिया दिनुभएको छ जसले तपाईँलाई आजसम्म पनि कविता लेखौँ भन्ने ऊर्जा जागिराखेको छ? त्यस्तो कहीँ कुनै बेला त्यसरी प्रतिक्रियाहरू केही आएको छ?
यस्तो हो, अब विशेष गरी अक्षरका जुलुसहरू कविता सङ्ग्रह मैले निकालेपछि मकवानपुरका अग्रज साहित्यकारहरूले मलाई भन्नुभएको थियो, अहिले बेला भएको छैन, अलि माझिनुपर्छ किताब निकाल्दाखेरि भन्नुभएको थियो। तर मैले मानिनँ उहाँहरूको कुरा। मैले के भनेँ भने यो सिर्जना मैले लेखेको छु, त्यसको किताब निकाल्ने बेला भइसक्यो जस्तो मलाई लाग्छ। मलाई लागेकोले मैले किताब निकाल्न आएको हुँ। तपाईँहरूले सल्लाह दिनुभयो, ठिक छ, तर मेरो निम्ति मलाई यो समय भइसक्यो जस्तो लागेको छ भनेर मैले अक्षरका जुलुसहरू कविता सङ्ग्रह निकालेँ। त्यो अब सामान्य एकदम सस्तो 20-25 रुपियाँ मूल्य थियो। अलि सबैजनाले अब किनिदिनु पनि भयो त्यतिखेर होइन, अलि फुच्चे फुच्चे नै थिएँ म पनि। र त्यो चाहिँ 7-8 कक्षा पढ्ने विद्यार्थीहरूले, एकजना आफन्तकोमा स्कुल पढ्ने त्यो नानीले पढेकी रहेछ, त्यो भाइले पनि पढेको रहेछ, उनीहरूको चाहिँ तिनले चाहिँ मलाई 4-5 वर्षपछि चाहिँ त्यो कुरा म संयोगले चिया खान त्यहाँ पुगेको थिएँ पसलमा, उनीहरूले नै चलाएका रहेछन् त्यो पसल। अनि त्यतिखेर उनीहरूले भने मलाई, मैले तपाईँको कविता पढेको थिएँ भनेर। त्यो सुन्दा चाहिँ निकै खुसी लाग्यो।
है।
कविता जुन स्तरको भए पनि कम्तीमा मैले लेखेको सिर्जना 7-8 कक्षाको बच्चाले बुझिदिनेसम्मको भनौँ न, एउटा नर्मली पत्रकारितामा पनि कम्तीमा 7 कक्षाको मान्छेले पढ्ने स्तरको भाषा शैली हुनुपर्छ भन्छन् औसतमा होइन। अब त्यो समाचारको ट्रेन्ड पनि त्यसमा ऊ भएको पनि हुनसक्छ। र मलाई त्यो निकै खुसी लागेको थियो र मैले आफ्नो शैलीलाई सधैँ सहज सजिलै शैलीमा नै लेख्दै आएँ। मैले कहिले
विशेष तपाईँको दुईटा कविता सङ्ग्रह आयो है,
इतिहास र लाल झा र अक्षरका जुलुसहरू दुईटा आयो र परिपक्वताको हिसाबले इतिहास र लाल झा परिपक्व कविता सङ्ग्रह हो।
इतिहास र लाल झा। तपाईँको त्यो कविता इतिहास र लाल झा सुन्नुको सन्दर्भ मसँग पनि छ अलिकति। एउटा क्षेत्रीय प्रशासकको अगाडि सङ्कटकालको समयमा हैन, एउटा पुरानो पात्र लाल झा जसले विद्रोहलाई अङ्गीकार गरेको थियो, त्यो पात्रलाई उभ्याएर जीविसको सभाहालमा कविता सुनाउनु भएको थियो।
जीविसको सवालमा
त्यो लाल झाको सन्दर्भ कसरी टिप्नुभयो?
विशेष गरी त्यो इतिहासमा एकजना यो लाल झा भन्ने पात्र गगन सिंहको हत्या आरोपमा जङ्गबहादुरले देश निकाला गरेको पात्र हुन्। यस्तो कथावस्तुको विषयमा मलाई एकजना साहित्यकार, मैले दाई भनेर मानेको, वैचारिक रूपमा पनि हामी एकदमै नजिक भएको कालज्यामी भन्ने कविले मलाई यसको पृष्ठभूमि भन्नुभएको थियो। र त्यो भन्नुभएको थियो मात्रै होइन कि त्यसका विषयमा कविता रच्न मलाई आग्रह पनि गर्नुभएको थियो। र मैले पछि त्यो एउटा किताबमा, इतिहासको किताबमा पनि पढेँ। मैले विभिन्न घटनाका त्यो दस्तावेज भएको किताब मसँग छ, मैले त्यसमा पनि पढेँ। र गगन सिंहलाई जङ्गबहादुरले मारेको हुन्छ खासमा त्यो कोत पर्वको हाराहारीमा। र लाल झा चाहिँ रक्सी खाएर सडकमा रातो दिन ढलिरहने व्यक्ति हो। ऊ कुनै एकदम ठुलो घरानाको पनि होइन, सामान्य मान्छे हो। र राति रक्सी खाएर सडकमा ढलेर आएको बेलामा जङ्गबहादुरले गगन सिंहको हत्या गर्छ र जङ्गबहादुर फर्किन्छ। भोलिपल्ट एकाएक कुराकानी हुन्छ, गगन सिंह मारियो भन्ने कुरा। र उसले भन्छ राति जङ्गबहादुरको घोडा यही बाटो हुँदै गएको थियो, त्यतिखेर त चिनिन्थ्यो, र जङ्गबहादुरले मारेको हो गगन सिंहलाई भनेर उसले त्यो पानी थाप्ने पँधेरामा त्यो कुरा गरिदिन्छ। त्यो एक दुई कान हुँदै जङ्गबहादुरसम्म पुग्छ। पुगिसकेपछि जङ्गबहादुरले गगन सिंहलाई बोलाएर तिमी तुरुन्तै छोडेर जाऊ, तिमीलाई के कति चाहिन्छ तिमी लिएर जाऊ भनेर उसलाई डाँडा कटाइदिन्छ। र त्यसपछि भएको दरबारको सभामा चाहिँ जङ्गबहादुरले रानीलाई भन्छ, जङ्गबहादुर गगन सिंहको हत्या लाल झाले गरेको थियो, अहिले ऊ हाम्रो राज्य छोडेर भागिसक्यो भनेर गगन सिंह मारेको अभियोग लाल झालाई लाएर जङ्गबहादुर उम्किन्छ। अब मेरो कथाको त्यो कविताको पृष्ठभूमि चाहिँ के हो भने अहिले पनि नेपालमा त्यस्ता धेरै लाल झाहरू छन् जसले मिथ्या आरोप भोगिरहेका छन्, मिथ्या आरोप उनीहरूमाथि लगाइएको छ, कुकर्म गर्छ एउटा, त्यसको आरोपमा धेरै मान्छे अहिले पनि नेपालमा प्रताडित छन् भन्ने पृष्ठभूमिको आधारमा त्यो कविता लेखिएको थियो।
गजबको मिथ यो मोडर्न कवितामा ल्याएर गाँस दिनुभयो। गिरीजा अधिकारीलाई कुनै दिन भोक लागेको तनावमा वा तपाईँ चुरोट खानुहुन्छ कि खानुहुन्न मलाई थाहा छैन, चुरोट खान नपाएको तनावमा वा त्यस्तो तनावमा कविता लेखेर त्यो कविताले त्यसको सन्तोष मेटेको त्यस्तो कुनै क्षण छ?
अब हेर्नुहोस्, चुरोटको प्रसङ्ग छोडिदिउँ। जिन्दगीमा गिरीजा अधिकारी धेरै साँझ भक्कै बसेको छ, इतिहास छ र मलाई नजिकबाट चिन्नेहरूलाई पनि त्यो कुरा थाहा छ। मकवानपुरमा पनि धेरै साथीहरू हुनुहुन्छ मेरो, जस्तो मेरो यो कथाको विषयमा नयन सुवेदी मैसँग पढेको यहीँ कलेजमा, त्यति बेला पनि धेरै छाक म भोकै बसेको छु हेटौँडामा। र घर पदम पोखरी जान नसक्दा 9 बजे कर्फ्यू लाग्थ्यो र त्यतिखेर घर जान नसक्दा म अस्पतालको चाहिँ नि बाहिर बिरामी कुर्ने ठाउँमा धेरै रात भोकै सुतेको पनि छु। र मलाई खासमा म अलि अर्कै फरक मान्छे हो, म खान नपाएको आवेगमा मैले कविता लेखेको छैन जस्तो लाग्छ मलाई। म कहिले खान नपाएकोमा पनि लेख्छु, कहिले खान पाएकोमा पनि लेख्छु। भनेको म यही समयमा लेख्न सक्छु भन्ने मलाई छैन।
खान नपाउँदा सरकारलाई विरोध गरेर वा कसैलाई चाहिँ तैँले मलाई यति चाहिँ व्यवस्था पनि गर्न नसक्ने रहेछस् नि भन्ने औँला उठाउनु पनि त त्यो बेलाको लागि त विरोध वा विद्रोह त हुन्छ नि, होइन?
होइन, त्यो हो। तर मेरो स्वभाव चाहिँ कस्तो पर्यो भन्नुहुन्छ भने अब मैले खासमा आजसम्म कविता म कुन बेला लेख्न सक्छु भन्ने मैले बुझ्नै सकेको छैन। म कुनै बेला तुरुन्तै पनि लेखिसक्न सक्छु र म कुनै दिन चाहिँ 8-10 दिनसम्म पनि लेख्न सक्दिनँ। मैले आजसम्म कहिले पनि यति नै बेला म लेख्न सक्छु भने जस्तो लाग्दैन। अब आज लेख्छु भनेर बस्यो भने नलेख्न पनि सक्छु, त्यो कविता नबन्न पनि सक्छ। तर म आज लेख्दिनँ भनेर म कहिलेकाहीँ बाइक चलाउँदै हिँडिरहेको बेला पनि कविता सम्झिन सक्छु र म तुरुन्तै त्यसलाई टिपेर अनि आएर पछि लेख्छु, त्यस्तो पनि भएको छ। र एउटा चाहिँ मैले तोडमा कविता लेखेको छु। मैले आज मलाई लाग्छ यो एक दुईजना बाहेक अरूलाई थाहा छैन र टेलिभिजन हेरिरहेको दर्शकलाई पनि अब यहाँले सोधिहाल्नुभयो प्रसङ्गवश, होइन, मलाई पनि भन्न मन लाग्यो।
मैले होसियार उडुसहरू हो भनेर एउटा कविता लेखेको छु। त्यो कविता चाहिँ हेटौँडा स्कुल अफ म्यानेजमेन्टको स्मारिकामा प्रकाशित छ त्यतिखेर, र त्यो चाहिँ साँच्चै उडुसले टोकेकै पीडामा लेखेको हो।
है।
तर मलाई पछि त्यो कविता पढेर चाहिँ मलाई मान्छेहरूले चाहिँ यस्तो कविता लेख्न तँलाई डर लाग्दैन भने।
भनेपछि त्यसको तपाईँले लेख्नुभयो यथार्थगत पाटोलाई लिएर, तर कविता चाहिँ प्रतीकात्मक पनि बन्न पुग्यो।
प्रतीकात्मक बन्यो र त्यो एकदमै क्रान्तिकारी खालको बन्यो फेरि त्यो कविता। तर त्यो वास्तवमा चाहिँ म कोठा लिएर बस्दाखेरि अब यस्तो धेरै कुराको आइडिया नहुने, मैले ओछ्यानको मुनि कुट राखेको थिएँ, त्यो डसना किन्ने पैसा नभएर कुट ओछ्याएको थिएँ। त्यो कुट ओछ्याइसकेपछि त्यसमा चाहिँ उडुस पर्दो रहेछ। अनि त्यो मध्यराति मैले 1 बजेतिर लेखेको हो, मैले 1-2 बजेतिर एकदमै सुत्न नसक्ने भएपछि उठेर लेखेको हो। तर त्यो कविताले अर्कै अर्कै सन्देश दियो।
आज त्यो कविता त मलाई लाग्छ सम्भव छैन सुनाउन, त्यो कविता अफियरमा बस्दाखेरि पनि त्यो कविता छैन भन्ने नै थियो।
छैन, त्यो त त्यही स्मारिकामा छ मसँग।
अहिले चाहिँ एउटा कविता हामी कार्यक्रमको झन्डै अन्तिम चरणमा पनि छौँ, एउटा कविता हाम्रो दर्शकहरूलाई तपाईँको तर्फबाट सुनाइदिन अनुरोध गर्छु।
हुन्छ, मोटरसाइकल प्रायःले चढ्नुहुन्छ, यो अहिले विलासिताको होइन आवश्यकताको साधन बनेको छ। हुन त यसलाई विलासिताकै साधनको रूपमा अहिले पनि एकदम भारी कर यसमा लगाइएको छ, तथापि अहिले नेपालीलाई यो आवश्यकताको साधन बनेको छ भन्ने मलाई लाग्छ। र बा 41 प 8240 यो मोटरसाइकल नम्बर हो, आफ्नै बाइक नम्बर, अहिले बेचिसकियो, अर्कै कसैले चढ्दै होला, जे होस् म यो सुनाउँछु।
आफ्नै बाइक नम्बर हो। जस तपाईँले एउटा 100 सुनाउनु भयो, त्यो प्रहरी नम्बर थियो। दोस्रो एउटा त मोबाइल नम्बर सुनाउनु भयो होइन, त्यो आफ्नै मोबाइल नम्बर थियो है। तेस्रो तपाईँले सुनाउनु भयो जन्म वाला नम्बर। यतिखेर तपाईँ सुनाउँदै हुनुहुन्छ मोटरसाइकल नम्बर।
मोटरसाइकल हजुर, बा 41 प 8240। थोपा थोपा जम्मा गरिएको पसिना साइलेन्सरबाट उठ्छ आकाशतिर, महँगीले कुद्नै नसकेर चार्ज हुन्न ब्याट्री। निन्द्राबाट भर्खर बिउजिएको मान्छे जस्तो मुडअफ देखिन्छ हेडलाइट, जुनकिरी जस्तै मसिनो बल्छ ठम्म्याउनै सकिँदैन बाटो। थोपा थोपा जम्मा गरिएको पसिना साइलेन्सरबाट उठ्छ आकाशतिर, महँगीले कुद्नै नसकेर चार्ज हुन्न ब्याट्री। निन्द्राबाट भर्खर बिउजिएको मान्छे जस्तो मुडफ देखिन्छ हेडलाइट, जुनकिरी जस्तै मसिनो बल्छ ठम्म्याउनै सकिँदैन बाटो। बारीको एक पातो बेचेर आफ्नै नागरिकता धरौटी राखेर अर्कैको नाममा निकालिएको बा 41 प 8240। पिचै पिच पाउँदैन दौडिरहन, अप्ठ्यारा बाटाहरूमा रगडिन्छ गिट्टीमा जिन्दगी रगडिए जस्तो। सबथोक बज्छ टङ्ग्रङ्ग, सबथोक बज्छ टङ्ग्रङ्ग टङ्ग्रङ्ग, बज्दैन बज्नै पर्ने हर्न चाहिँ, बिना शक्ति जोतिन्छ मान्छेतिर र नजरबन्दमा पर्छ बा 41 प 8240। सपनाहरू रातभरि कोसौँ टाढाका जुनहरू हेरेर टोलाउँछन्, हालत पञ्चर भएको मेरै देश जस्तो। खाली हुन्छ पेट्रोल ट्याङ्की, मौन बस्छ साइड लाइट। नयाँ टायरहरू बेचिन्छ बजारमा, जसरी बेचिन्छन् हरेक दिन मान्छेको विवेक। चेचिस र इन्जिन नम्बर लेखिएको एउटा बिलबुक छ सिरानीमा। आँसुको नदीले मेट्दैछ दिनहुँ देशको नक्सा, वर्षौँदेखि बेपत्ता छ मेरो पहिचान, मात्र सम्झनामा बाँकी छ बा 41 8240।
41 प 8240। आदरणीय दर्शकवृन्द, हामी गिरीजा अधिकारीसँग कुराकानी गर्दै थियौँ र उहाँका एकदम शक्तिशाली कविताहरू सुन्दै थियौँ। विचारोत्तेजक र विद्रोही आवाज भएका कविताहरू पनि थिए। हामी कार्यक्रम सिर्जनाका सुसेली शनिबार बेलुका 8 बजे लिएर टिम टेलिभिजनको पर्दामा उपस्थित हुने गरेका छौँ। आजको कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। म गिरीजा सरलाई आजको कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु।
सुभाषजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। टिम टेलिभिजन हेरिबस्नुहुने दर्शकलाई पनि धेरै धेरै धन्यवाद। यतिका समय धैर्यतापूर्वक हाम्रा कुरा सुनिदिनु भयो, यसले हामीलाई ऊर्जा थपेको छ। धन्यवाद दिन चाहन्छु म।
ओके, आदरणीय दर्शकवृन्द, तपाईँहरू अर्को हप्ता यही समय फेरि सिर्जनाका सुसेली टिम टेलिभिजनमा हेर्न सक्नुहुनेछ। यो हप्ता म नियमित प्रस्तुता सुवास खनाल र आजका अतिथि गिरीजा अधिकारी साथमा टिम टेलिभिजनको सम्पूर्ण टिमबाट बिदा माग्न चाहन्छु। नमस्कार, हेर्दै रहनुहोस् टिम टेलिभिजन।